झन् साली बेला छुट्टिने बेला भयो क्या साथीहरू।
यस्तो लिएर फेरि
बर्बाद भयो। आज यतै बसौँ भनेको भेनालाई फेरि पर्सि काठमाडौँ एक दिनको छ, त्यही भएर बसौँ भन्दा पनि हतार हतार भयो।
एक दिनको छ छुट्टी मेरो जम्मा।
यी माला र खादासितै हिँड्न लाउनु भयो।
एक खोलेको छैन, बिर्सेछु।
ल राम्रोसित जानु ला त नि भेना, बस्न खान केही पाइएन।
ल त ल,
अब दिदी आएपछि ट्याक्क लाएर ल बाई बाई।
ओके ट्याक्क ल।
ओए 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 री भयो, री री री, त्यहाँ ठोक्के दुईजना। ओए ओए, तिमीलाई के भयो?
ओए केमा ठोके?
ओए, तिमीको चनिया उसमा यस्तोमा लाग्यो क्या अरे?
अम्बरे के भयो? ए हेर्नु त यहाँ कस्तो दामी सेकको साथीहरू। ए त्यहाँ पनि झुन्ना छन्, सानो कान्छाले पनि सेकेसेके छन्। ल ल मजाले भेट्न पर्छ है, मजाले। बसाछ बसाछ मङमङी बसाछ सेकुवा। यहाँको दाइले निकै स्वेटर बेचेको थिए अघि, तातो स्वेटर 500मा। यस्ता दामी दामी स्वेटर छन् साथीहरू। यहाँ हेर्नु त, यहाँ मेला लाएको चप्पल किन्दै हुनुहुन्छ यतातिर पुरै। यस्तो माने यस्तो क्या गरेको अझ एक फन्का त नचाउनु नचाउनु हो, नचाउनु नचाउनु, एक फन्का त नचाउनु पर्छ काँथे। घुम्न पर्छ भाइ, पाप लाउँछ फेरि।
होइन राम्रो नगर्नु हजुर।
हजुर लोट्नुहुन्छ भनेर बोकेर ढोका आऊ। हजुर माइजू। किन झिक्नु भयो त? अचम्मै भयो त्यसो त, रोटीले त कान्दै कान्दै मचाउने भयो। यहीँबाट साथीहरू दर्शन नमस्ते, म हुँ सुस्मिता घर्ती मगर। हजुरलाई हार्दिक स्वागत छ सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा, त्यसै गरेको नयाँ भिडियोमा साथीहरू। अनि के छ त, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। के अरे साथीहरू, मौसमले साथ दिएन का, एकादशी मेला ट्याक्क लाएर हिजो अस्तिबाट सुरु भएको, सुरु भएदेखिबाट लगातार पानी परेको परै परेको परै परेको परै गरिरहन त यस्तो छ स्थिति यतातिर। म मास्तिर उपल्लो बजारतिर तोरण तार्ने पालो फेरि मास्तिर शान्ता दिदीको परेको, त्यहाँ जानु पर्ला भन्दा भन्दै भन्दा भन्दै यतातिरको तुलसीको मैरो लिप्ने के के क्यार्ने गरेँ बिहानभरि। त्यहाँबाट भर्खर जानु पर्यो भनेको त पानी त ठुलो गन्क्यो कि। नमस्ते मामा, ठुलो गन्क्यो, क्यार जाने हो, बाटा हिँडी साध्यै छैन। यतातिर यस्तैमा झरीमा पानी बल खेले खेलै गरेछन् भाइ। अब लगभग खेल त अब सकिन्छ बरा, यस्तै पानी पानी खेलेर कसका नानी पनि जम्मै थल्लिने भए भनी छु साथीहरू। मास्तिर जाम है, आउनुहोस् मास्तिर जाम। के गरेछन्, रोटीसोटी हाल्न तोरण तार्न पनि तोरण बाट्ने पनि ठाउँ नपाएर तलतिर के अरे कबड हलमा गएर बाट्न लाउनु भयो सबैजना। बाबियो लाँदै बाँड्दै गर्नुभयो। ग्राउन्डतिरको एक झलक देखाउँछु, त्यहाँदेखि झलक हेरौँ। त्यहाँदेखि उपल्लो बजारतिर रोटी हाल्ने ठाउँतिर तोरण निकाल्ने घरतिर जाम्ला है। यस्तो भइआसी नि, यस्तो भइआसी नि, इतिहासमै नभएको भएको साथीहरू यस्तो भयो कि। अब बल खेल्दैछन् यतातिर। त्यो पानीया क्या र खेल्ने होला यस्तो पानीया। अङ्कल आइपुग्नु भयो मेला हेर्न?
आइयो।
थैबरा थैबरा ल हेर तरुनीहरू यहाँ के किन्न आएछन्, जम्मा एउटा दोकान आएको, त्यही पनि झरी लाएको,
झरीले बर्बाद पाऱ्यो नि त।
झरीले बर्बाद पारो। के किन्न आएको त तिमीहरू फेरि? हेर्न आएका हौ। दिदीले बदाम हिजो अस्तिबाट ल्याएर राख्नुभएको के अरे, बरा झरी आयो नि दिदी।
हजुर, त्यही भएर थोरै थोरै राखेको, निकालेकै छैन।
अँ त्यही त नि। अँ के यस्तो त गरौँ, आज त मान्छे भरि बरा हुने हो के अरे।
यसो देखाउने मात्रै।
अँ ल ल ल, भोलि त हुन्छ, भोलि हुन्छ।
भोलि अब भिडभाड भएर यसो भएछ भने होला कि।
अँ हुन्छ हुन्छ भोलि। यस्तो हिँडी साध्यै छैन बाटो, मासतिर जानु पर्यो भनेको।
पछाडिपट्टि चप्पलले फर्काएर बर्बाद गरे होला, कुर्ता हिलै गराइदिए होला, के भइरहेछ यतातिर? ल नमस्ते गरिदेऊ ल यहाँ। यसलाई त अब ल्याइदिउँला नि जामा र कुर्ता सुरुवाल।
यो के लाब्रेसँग पनि
यो के अब यस्तै अनुशासन देखाइन भने त अनुशासन डिसिप्लिन भएन भने त यसलाई त लान्नन् क्या युकिया लाउरेले त। युकेको लाउरेले बिहा गर्दैन नि, यहाँ छिटो नमस्ते गर।
नमस्ते गर, नमस्ते जाऊ त।
स्याप्पा लाउरेहरू हेर्नुहोस् है, नमस्ते गरिछ।
लाउरे भनेपछि त यतैको मन पग्ली।
म उपल्लो बजार गएर आउँछु भनेको झन् ठुलो पानी गन्क्यो है त।
हेर्नु त।
वा अब साथीहरू अझ त्यहाँबाट पहिरो झरेछ। के भयो नि यस्तो, के भयो नि, बर्बाद भयो स्थिति, बर्बाद भयो। कता कता थाप्ने होला दोकान पनि,
लगिसक्यो हाँसीकाले ढाडा गाजर दुईटा गाजर भइदियो।
कता कता थाप्ने हो दोकान बरा, अब बर्बाद भयो। हजुर ल नमस्ते गरिदियो स्मारिकाले पनि। स्याप्पा युकिया लाउरेले बिहा गर्ने भए नमस्ते गर के अरे, तिमीलाई पनि युकिया लाउरेले बिहा गर्ने अरे क्या। ल नमस्ते गर त, राम्रो नमस्ते गरिदेऊ स्याप्पा।
नमस्ते नमस्ते भन्नुपर्छ।
हो लान्छन् युकिया लाउरेले लान्छन्, त्यति गरेर लान्छन्। के भयो यस्तो अङ्कल? ठ्याक्कै पो आउनु रहेछ हाम्रो भरत अङ्कल त यहाँ। खाना खानुभयो? खाना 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 पिना। ए ए ए ल ल मास्तिर गएर आउनु पर्यो फुपू। चा क्यार्नी होला, मास्तिर जान्छु त भनेर त हिँडिहालेँ, यस्तो छ है त बाटो त जान सकिन्न के अरे, गम्बुट लाएर आउनु पर्ने रहेछ नि। राईले बाले फुल
लाउँछ अब भोजुल बाजुलाई अब लान्छ भयो।
पानी फुत्को, पानी फुत्को, पानी बनाउन पर्यो, पानी
अबे पानी फुत्केर हो दाइ यहाँ
यहाँ पानी फुत्को।
पानी फुत्केर त जम्मै घरभित्र।
हो र? अब के गर्ने हो त यसलाई?
यो नबनाए खाना पाइन्न, बनाउनेलाई नि।
चा के आपत एकैचोटि आइलागेको गाँठो यस्तो।
यही बेला पानी आउँछ, यही बेला पानी फुत्कन्छ, यही बेला हिलो।
त्यही त नि का, म
ओहो के
मास्तिर तोरण तार्नेको घर गएर आउनु पर्यो भनेको यी अब के गरेर जाने अब?
अब हिलो छ के लर्कँदै जाने।
आपतै भयो साथीहरू, इतिहासमा कहिले पनि मैले बिहा गरेको यत्रो 14-15 वर्ष भयो है, प्रत्येक वर्ष लाग्छ हरिबोधनी एकादशी। यस्तो झरी लागेको त मैले त अहिलेसम्म थाहा पाएको थिइनँ। बरु जाडो गर्थ्यो बेसरी होइन, घाम लाउनु थिएन, तर यस्तो झरी त लाउनु थिएन का। अहिले त अचम्मै कहाँको देउता रिसिछन्, कहाँको भगवान रिसिछन्, यस्तो भयो का। यतातिरबाट हिलो ल्याउँदै यता खनाउँदै गरेछन् बरा। अब टिप्परले त फेरि आँखा देख्दैन दायाँ बायाँ साइडमा, फेरि बर्बाद पार लगाएको थिएँ मलाई, त्यो फर्काउनु लागेको छ नि। ओइ पहिरो आउला।
ओ नमस्कार हजुर,
नमस्कार नमस्कार नमस्कार, ठिक छ दाइ?
कति भ्युज आयो?
हजुर यहाँ आउँदैछ 10,000 जति।
भ्युज कति आयो? होइन अब
हरिबोधनी एकादशीको इतिहासमै नभएको यस्तो भयो।
2042 सालको हिलाम्मे एकादशी भने
त्यही भयो मामा, अचम्मै भयो।
त्यही त नि।
जम्मै खास्टो नै बस्ने अब राम हेर्न त्यत्तिकै भयो। के फुपू राम हेर्न त्यत्तिकै भयो, यी खास्टो नि बस्ने। पानी ठुलो आएको। नमस्ते, म यसलाई रुझाउने भयो अम्बराई।
अबे कुरा म आज तुलसीको मैरो सैरो लिप्न लागेका, लिपेर अब यी बगाइदियो यी। र नमस्ते नमस्ते नमस्ते। के बर्बाद भयो यस्तो होइन?
हेर्नु त पानीले आमा बना
बर्बाद बनायो त नि।
क्यार होला सन्चो हुन्छ।
अँ सन्चै छ भाइ दिदी, सन्चै हुनुहुन्छ? यतातिर माला उन्न लाउनु भयो रहेछ। कता राख्ने ल, छाता त हराउँछ कि हो नि?
भित्रै ल्याउनु, हरायो त हराइहाल्यो नि। पछाडि जाने हो, सुस्मिता कता गइन् भनेर उहाँ
हो र। यहाँ अब माला उन्ने हुनुहुन्न रहेछ के अरे होइन? यसो जा गएर हेर्छु है त, सबैलाई खिच्छु अब। यसपालि शान्ता दिदीको पालो। ओहो दिदी म यसो सट्ट जाम र कतापट्टिबाट जाम? टोली कता हो अन्जुका?
टोलीको त रोटी बिग्रेको सुस्मिता।
ओ नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
किन बिग्रिँदो रहेछ राम्रो रोटी त्यसै?
रोटी बिग्रेको नि
यहाँ अझै देखेँ माइजू। नमस्ते सबैजनालाई।
नमस्ते।
राम्रो भयो दिदी, राम्रो भयो। किन खै त काली दिदी फेरि
नजानेर होला कि
घर गयो का, घर नगई नहुने काम परेर।
हो र?
छोक्रा लान्छ भने आउला मरे मेटी
त्यही त नि का, बल्ल यसो हेर्न जान्छु भन्दै आएको।
बल्ल आयो।
गरेका छन्, छैन भनेका छन्, मसारेका छन्। मोटो भैँसीको थाहा हुन्न क्या,
राम्रो भयो बारे हातले के को।
त्यही भएर थाहा हुन्न।
बिहान पिसेको पिठो नि 8 बजे
अनि झुरुम झुरुम हुन्छ कतै हुन त झन् चाम्रै चाम्रो भन्दा त।
भिज्नै भिजी छैन, अनि तातो पिठोको रोटी बन्दैन।
अँ त्यही त नि, बनेछ बनेछ।
अनि मैले फेरि रोटी झिक्न नजानेको अवस्था का यी।
किन झिक्नु भयो खै त?
कोहीले झिक्न नजानेको, कोहीले हाल्न नजानेको, कोहीले फाल्न नजानेको।
अचम्मै भयो त्यसो त, रोटीले त कान्दै कान्दै मचाउने भयो। कसैले हाल्न नजान्ने, कसैले झिक्न नजान्ने, कसैले फाल्न नजान्ने।
मौसम अनुसारको रोटी भएको क्या सुस्मिता, ठिकै छ। मौसम नि त्यस्तै छ, रोटी नि त्यस्तै छ।
होइन रोटी राम्रो भयो दिदी, रोटी राम्रा भयो नि, मिठो हुन्छ नि यस्तो रोटी कति।
मौसम अनुसारको खाजा भएछ।
अँ
अब रोटी फर्काउन नजानेर यहाँ अवस्था गाह्रो छ मलाई।
अँ होइन होइन भएको छ दिदी, किन यतिको त धेरै राम्रो हो के अरे।
टाढा घर
घाम भयो नि, अगाडिपट्टि केही राख्न पाए भए हुन्थ्यो है। किटली राखेको भए हुन्थ्यो के अरे, यहाँ छ है किटली यहाँकै।
यता पनि पोल्छ।
यो बिग्रेको किल्ची अरे, बिग्रेको किल्ची किन दराल दिने भनेर।
ए
राख राख, केही हुन्न।
राख्नुको हजुरले अलिक बिसेक हुन्छ क नि।
अनि पानी राख्दा हुन्न, खाली राख्दा डर ला।
होइन, यति यति त्यो टुटियाँडो चौका मै किल्ची हो क्या, हेर न।
पोरै राख्यो भने नि पानी टल्लियो।
4 महिना नि होइन, यति यति अलिअलि रसाउँछ, त्यस्तो धेरै बोक्ने त होइन क्या।
हो र।
सानो चुरो भत्का भत्का गरेर अलिअलि रसायो, त्यहाँदेखि त्यसलाई त्यहाँ।
अँ त नि, गाईको आरामा बसेर पानी खान नदिने, अलि साह्रो कुरा गर्न नदिने।
यो कपडा मात्र नहालेपछि बस्न पाइने।
अँ क्या,
त्यो त अहिले पनि भन्थे के अरे, अब त्यस्तै भयो।
त्यहाँ त के को के अरे आमाले रोटी हाल्दाखेरि त्यहाँ बसेर अलि साह्रो कराइयो भने त खाइयो को दाउरा। पहिला पहिला त।
आजभोलिकाले पिट्न हुन्न भन्छन् नि त, पहिला पहिलाकाले त पिट्ने त्यस्तो।
अँ क्या, अलि साह्रो गफ गरिदियो नभोलि नभोलि हाल्ने गरेको रोटी।
मुखले नि नफुक्ने अरे का आगो।
अँ त्यस्तो भन्थे पहिला पहिला त। मुखले नफुक्ने गरेर ताई सुक्छ गर्ने दिदी।
उसले वाक्ने के अरे सुक्करले वाक्ने।
अँ अँ
हाम्रोमा त त्यसरी रोटी नि पकाउनु थिएनन्, खासै मेसो नि पाइनँ। मेसो पाउने बेलामा पहिला आइयो।
अँ अँ ठ्याक्क अब रोटी हाल्ने भन्ने बेला घर आउनु हो, त्यहाँ त कहाँको रोटी हाल्ने।
घर फेरि जेठानीहरू भयो, ती दुई दिन त जेठानीहरूले बनाए हुन्थ्यो।
अँ अँ
आफ्नो थालमा पर्दा खासै ढङ्ग भएन। अहिले बुहारीले गराउँछिन्।
भयो क्या बिना स्वाद रोटी नहाली नहुने भन्ने छैन क्या, नहाले नि जिन्दगी गयो नि दिदी।
फेरि मलाई रोटी मन नपर्ने,
अँ
बुहारी कान्छी छ
चलन यही नभई नहुने।
म त सेतै झिकिन्थेँ यो त।
हुन्छ, एउटा दुइटा भइहाल्छ।
मगनीहरूको सिप
मागनीहरूको सिप छ, जाँगर छ र त बल्ल सबैको प्यारो भइहाल्छ कार्की कहाँ नि होइन दिदी?
खै
हो त्यो त।
भाग्यले पारेको हो कि।
मिठा छन् यिनी रोटी, हेर्दै मिठा होलान् जस्ता कुरुम कुरुम।
रोटी त मिठा खान्।
अँ का त्यो रोटी मिठो हुन्छ नि दिदी।
तिमीले मकैको रोटी बनाएको थियौ के अरे प्यारा?
अब बनाएको हुँदै
रोटी त केही भएको छैन भाइ।
बाछ बाछ त्यसले नआउने।
आइज है आइज। आउँछु दिदी त विपत्ता होइन।
मैले फर्कन नजानी र त आइजाएको।
ल आउनु त दिदी फर्काउनु।
के भयो सीतालाई?
सीता देवी उता अचारतिर लाउने सामान ओसार्नेतिर लाउनु भयो।
के भयो के रोटी भिजाउन पाए हुने?
ल हाल्नु होइन होइन क्या दिदी, रोटी मिठा खानु क्या, त्यसरी मिठो रोटी त।
मुठा सुस्मिता चाह त कति साह्रो छ भाइ।
ए लौनु त दिदी खान्छन् एउटा चाख्छु त नि दिदी।
हो र चाह
घिउ त्यो त्यति भरिन्थ्यो अरे पहिला पहिला, अहिले यति थियो।
अहिले त पैसै हालेछ नि त।
अहिले पैसा हालेको त्यसैले।
भैँसी पाल्ने अब घिउ पाइन्छ पनि।
अँ
साह्रो रोटी त हौ।
मिठो भयो दिदी रोटी त मिठो छ। ल आउनु हजुरहरूले रोटी हाल्नु, यहाँ काम गर्ने हुनुहुन्छ के अरे। अहिले खाजा लिएर आउनु होला, बरु त्यहीँबाट मिसिएर जानु पर्ला टोलतिर है। ल जान्छु है म। हुनुहुन्छ के अरे, अब नभएको गर्दा होइन अचार सचार बनाइसक्नु भयो। बुढो भएको मान्छे घर बस्नुपर्छ कि पर्दैन? यो झरिया किन हिँड्ने हाँ? डगी के भयो, खुट्टामा घाउ भयो र? हो यहाँ वहीँ दिदी अन्त यसको त घाउ भएर रहेछ के भाइ। ल आऊ जाऊँ आऊ। भर्खर पानी अलि बिदो भयो जस्तो गरे ह। अनि त्यसपछिबाट यहाँ दिदीहरूले फेरि माला उन्न लाउनु भएको, अनि फुल सिद्धिया रहेछ, त्यही भएर फुल टिप्न जाऊँ भनेर फेरि आछौँ हामी दुईटी। दिदीको आज घाँटीले काम गरेको छैन, पानीले असारे साउने गराइदियो दिदी। फुल टिप्न जाऊँ भन्दै आएको भाइ, अँ माला उन्दा उन्दै फुल सकिएर। फुल त कति छ र यहाँ आउँदी त, कुन त रिमुले पनि अगाडिपट्टि टिप्न लाउनु भयो के अरे, हुँ पारी जान हिँड्नु भएको। ल टिपेर जाम्ला त नि हिँड्नु। अम्बरे दिदी यति छ है बल्ल फुल त यहाँ त। बजै
भोलि जाम भनेको गरे।
ए यहाँ रहेछ फुल त,
ती जरै सारै उठ्दै लग्दैन।
त उता पर। ओके लु फुल टिप्न लगाइयो।
एकादशीको तुरन्त यस्तो यस्तो होला
अँ त्यस्तै हो दिदी। लु प्लास्टिक
ए शान्ता रोटी त
रोटी ओल्तिर त्यही उसभित्र छाप्राभित्र हाल्न लाखान्।
शान्ता नै आइछन्।
अँ आइहिन् क्या।
पोहोर त तल हाइतो मान्छे अहिले छैन।
कुन त त्यहीँको टिपेका आइछन् रोकी कुन त कति त्यही, म त झन् बल्ल आएको क्या बिहानखेरि त्यो यताउता गर्ने खानासाना पकाउने यताउता गर्ने गरेँ। त्यहाँ त फेरि तुलसीको मैरो लिपम भनेर लिप्यौँ, पानीले उतिखेर पखालिदियो।
पानी पनि
त्यहाँबाट त भर्खर आउँछु भन्दाखेरि त रोटी हाल्न लगाएका।
यतै
अँ देईहरूले रोटी हाल्न लगाछन्, त्यहाँबाट फेरि माला उन्न लगाएका, फुल त नै सकिसकेको। त्यहाँबाट फेरि जाम त नि भनेर फेरि आइयो क्या। ल बल्ल बल्ल कति दुई पाथी टिप्यौँ कि कति टिप्यौँ र दे
ए दुई पाथी नै छ कि छैन?
छैन एक पाथी छ। यति टिप्यौँ जम्मा गऱ्यौँ, पानी पऱ्यो, पानी परेको परै गरौँ आउँदा आउँदै फुल टिप्दा टिप्दै अचम्मै बर्खाला चाहिँ अझ कुहिरो क्या हेर्नु नि दिदी, त्यहाँ कुहिरो
तल तल झरे खै
त्यो भएपछि नि
पुग्नेले लाउने नपुग्नेले त्यस्तै नाच्दै जाने।
अनि त्यस्तै नाच्दै जाने हो। ल जाम त नि आउनु।
यामा।
ए रोमिस्का र त्यहाँबाट यिनको नाम फेरि के गरे? ए हिजो यिनीहरू त ऊ अर्को सेउ छैन
त्यो
छैन के हो नि,
ऊ त्यो आमाले भयो त्यही हुनु
ल्याउनु बजै म उन्छु।
पर्खे क्या यहाँ।
ल माला चाहिँ दुई लौरो भइसकेको छ के अरे। शान्ता दिदीले उतातिर झुन्डाउँदै हुनुहुन्छ, यतातिर हामीले खर खर उन्दैछौँ। तारा देईले पनि उन्नुभयो बिचमा बसेर हर हर
रिसाउनु भयो।
रिसाएर हमम्तै परेर हँसाउनु भनेको एउटा न।
तिनीहरूले फेरि घरै हुन्थे।
भर्खर त गौरी देई पनि घुमसुम ओरेर चिरिच्याट्टै परेर आउनुभयो।
हाँसो चाहिँ आएन का।
देखाइदिएका
यतातिर फेरि यताको फुपूले पनि हो झोलासोला बोकेर घुम ओरेर मजा।
त्यो झोलाभित्र के हो फेरि?
अब खालि घुमाउँछस् भन्छन् मलाई त त्यहाँ।
मोबाइल क्या भरिमुठीबाट ओरेर आएको नि नयाँ त मलाई नि त्यो हुन्छ भनेर माया लाग्छ भनेर
खै त भान्सी फेरि
माया त अलि तलि लाउनु न फेरि।
घुमको कसले बुनिदिन्छ र भनेर
बुन्नुहुन्छ आफैले?
घुम नयाँ घुम राखेर छोटो घुम ओरेर
माया गरेको।
दुई तिन
माला फाइनल्ली उनेर भ्याइसक्यो। यतातिर दिदीले लास्टको उन्दै हुनुहुन्छ, तारा दिदीले केरा खाँदै हुनुहुन्छ,
त्यो नापेको मजुर हो,
पनि पुग्ला नि यति भएपछि त।
बजैले पनि हो केरा खान लाएको।
मजुर हो।
फलफुल खायौँ, सुन्तला खायौँ, शान्ता देईले दिएर अब जानु पर्यो।
त्यो त धेरै हुन्छ भने यस्तो त्यो पहिला दोस्रो पेटका हुन्छ भने रातमा
तोरण बाटिसकेलान्, के के गरेलान् भाइ, पानी परेको परे गरेछ, खाजा खुवाउने पनि होला। अब तोरण बाट्ने टोलीलाई यतै आउने कि उतै जाने हुन्, त्यस्तो छ स्थिति साथीहरू।
यो चाहिँ यसै यही हुने क्या ल। भोलि बिहानै टाङ्ने होला मैलालाई।
हिँड्ने जस्तो त दिन त कहाँ खारो नि भाइ, यस्तो छ क्या, यस्तो छ।
म त लान्ने त्यो अमिलो लाने
ल आइजाऊ त नि क्या जाम साथी हो, ल आइजाऊ। ओइ ए हाम्रो टोली मालासाला उनीहरू पनि ओह्रालोतिर लगाइसकेको छ मेला हेर्नको लागि साथीहरू। बजै प्लास्टिक ओढेर पछि पछि आउनु हुँदैछ। रमाइलो छ होस्, पानी परे पनि के गर्नु त, अब इन्जोय गर्नु पर्यो के रे एकादशी बेला होइन दे, के गर्नु त, पानी त परो परो।
वर्ष दिनको रमाइलो गर्नै पर्यो।
अँ का
हेर त खस्तातिर
हो, अब सल्किन्न के रे बजै सिगरेट ए मोबाइल।
होइन क्या त्यो मोबाइल
बजारले खिच्दैन क्या, दुईटा दुईटा स्वेटर ओरेखान्, दुईटा दुईटा बर्खा लाएर जाडो त्यस्तै राम हेर्नको लागि त।
अँ के बनी बनाऊ भएर आउनु परेन, जाडो हुन्छ के रे।
त्यही त
अँ अर्कालाई भन्छ।
त्यहीले कति लाउनु कागज ओर्याएको च्याप।
अँ का सेट्ट रातो बुढी मान्छेको त सोचो कोचो पाएको हुन्छ के रे।
अँ का सोचो होचो हुन्छ।
अनि अँ त्यही त नि। तल्लो बजारमा आइपुग्दाखेरि त साथीहरू हेर्नु तलतिर पानी परेको भयो नि धमाधम हो खेल भइरहेको छ के अरे। गौरी देईको घर पुरै पसल टाँगी पसल हो दे, तिम्रो घर त पुरै पसल फिजाइसके होइन बरा।
गाईघाटमा
के भयो अरे?
एउटा केटी पछि पछि राम्रै बस्थ्यो अरे बाइकमा, ओह्राउनेलाई पत्ता
त्यसै डराउने नै कुरा गरेको मैले त आजै मान्छे हराएछन् भनेर फेरि बलिया
देउराली हिलोबाट यसको फाइदा नौथाटीलाई। एनबिए नौथाटी 12-8 छ भने देउराली युवा क्लब हिलो 12-8 10।
तोरण बाट्नेमा पानी आछ, हेर्नेलाई नि सुख छैन, खेल्नेलाई नि सुख छैन। गेचल गेचल हिलो छ, बलले लाग्न पनि सक्छ यतातिर फेरि
अत्यन्त राम्रो प्रयास एनबिए नौथाटीबाट।
टेक्नको मान छैन। आउँदै आउँदै क्यार जाने होला यता।
अङ्क 9-13, 9 नौथाटी छ भने 13 देउराली युवा क्लब हिलो।
यस्तो बनाएर बस्नुभयो भाइ। अँ पाप भयो पाप।
बल आउट, यसको प्रत्यक्ष फाइदा एनबिए नौथाटीलाई 10-13।
भाइ
नौथाटी 10 छ भने हिलो 13।
किन झम्म परे जस्तो नि।
लगतै फाइदा नौथाटीलाई, नौथाटी 11, देउराली 13, 11-13।
तोरण बाट्ने यहाँ तलतिर कबर हलमा हो के अरे साथीहरू, त्यहाँको स्थिति के छ भनेर हो के अरे लागु। हेर्नु त मैले त हामीले त फुपूले र मैले यहाँ तुलसीको मैरो लिपेको बिहान, फुपूले यस्तो ल्याएर अझ उ गर्नुभयो रहेछ, बराबर पुरै पखालिएछ। सक्यो पुसै, सक्न लाखान्, खाजा खानु उहीँ जाने हो रे। यहाँभित्र कबर हलमा हो के अरे। सक्यो। ए ध्वजा पटका हाल्दै हुनुहुँदो रहेछ। खाजा भर्खरसम्म खाजा कहाँ दाइ, खाजा खानु उहीँ जाने हो र? उहीँ जाने हो,
वहीँ जाने, दुलाई लगेर जाने वहीँ।
उहीँ जाने भनेर त्यहाँबाट फेरि यहाँ नल्याउनु भनेको। ए ए ल ल ल, सबैजना मिलेर यहाँ ध्वजा पटका बाँध्दै हुनुहुन्छ।
त्यही कारण यताबाट छिरौँ।
हिलो हिलो है त दाइ। हजुर
कन्नु पछाडि भिडियो खिच्छन्।
यहाँ अघिबाट खिच्छु अब। ल ए कस्तो गरौँ त, सिकाइदिनु त हजुरले कस्तो गर्ने हो। अङ्कलले फुल चुडाउँदै दिँदै गर्नुभएको छ। अँ त्यही त नि। ए अँ ए ल ल ल ल ल ल दाईहरू पनि यहाँ कसाकस सबैजना। तोरण पुरा भयो, त्यहाँबाट यहाँ फुल ध्वजा पटकाले चाहिँ बाँध्दै हुनु के अरे सजाउँदै हुनुहुन्छ क्या यहाँनिर। दाई पनि कोसिया कोसी हुनुहुन्छ, यता हजुरबा पनि कोसिया कोसी हुनुहुन्छ, यता सरहरू पनि हुनुहुन्छ, मामा हुनुहुन्छ। ए यता फेरि सजाइसकेर यस्तो बनाउनु भएको, सजाइसकेर यतातिर बेर्दै हुनुहुन्छ हजुरहरूले फेरि। हजुर त्यही त नि। यो छ तोरणको अवस्था। ल सबैजना ब्याङ्कको स्टाफ नै सबै आउनुभएको छ क्या आज त। यता पो छ त रमाइलो।
बिहा होस् भनेर छोरी, धर्म गरेर बिहा नभएको बिहा होस्, बिहा भएका छोराछोरी हुन्।
हजुर हजुर हजुर।
मैले त्यो आशिष दिएको छु क्या यिनलाई।
ए अँ अँ आछ नै घरपै बरा।
यहाँ पढ्ने केटाकेटी छन्।
त्यही त नि।
दिदी मलाई नदेखाउनु है।
ए हो यता दाइले के भन्दै हुनुहुन्थ्यो त्यहाँनिर फेरि हो के अरे? अँ के तोरणको बारेमा साँच्चै तोरण खास किन हो र तार्ने दाइ? दाइले थाहा होला, त्यत्तिकै बाट्नु भयो।
एकादशी मेला भएर भन्नु न।
हामीले भनेर नपुग्न नि सक्छ नि दाइ। ल त नि ल। कपडा हलभित्रको अवस्था पनि खिचेको रे साथीहरू, एकदमै रमाइलो छ। सबैजनाले तोरण बाटिसकेपछि चाहिँ तोरणलाई सजाउँदै हुनुहुन्छ ध्वजा पटकाले। त्यहाँबाट फेरि अब मास्तिर जाने अरे खाजा खान। अरू बेला चाहिँ तोरण जहाँ बाट्ने त्यही खाजा बोकेर आउँथ्यौँ कि हामीले, सेलरोटीहरू ल्याएर, चियाहरू ल्याएर, अचारहरू ल्याएर। आज चाहिँ सकेको भएर अब उहीँ गएर खाजा खाने भन्ने कुरो गर्दै हुनुहुन्छ, त्यो पनि ठिक छ। दरम खोलो यसरी बगिरहेको छ, पानी परिरहेको छ, दरम खोलो बढेछ अनि त्यसपछिबाट धमिलै भएर आएको छ भाइ साथीहरू। यिनीहरूको बाउ छोरा फेरि यहाँ बसेर छाता ओढेर हेर्दैछ। रोमन के छ खबर? सन्चै छ हौ? अँ सन्चै छ। ल ल खेल कस्तो भयो? रमाइलो? कहाँ देउराली हिल र त्यहाँबाट अर्को को हो रे? नरठाटी होइन? अँ हजुर। ए अब के गर्नु त, यस्तै भइरहेछ है। सबैजना हुनुहुन्छ यतातिर।
खेल अत्यन्तै रोचक छ, प्रतिस्पर्धात्मक छ र दर्शक महानुभावहरू भए पनि पक्कै पनि भरपुर रूपमा मनोरञ्जन प्राप्त गर्नुभएको छ भन्ने हामी पूर्ण आशा गरेका छौँ।
बरा रोशन त यता कसै कसै क्लबका केटाहरूलाई त सुख छैन का बरा, पानी आएर जाति बिति दुःख पाखान्।
र हामी भोलि बिहान ठिक 10 बजे त्रिशुली घाटमा 365 घाटमा तोरण तार्ने कार्यक्रम रहेको छ।
हजुर
हामी वर्ष 2082लाई तोरण तार्नको लागि घुसमेली बजारमा रहेको रोमन सुनचाँदी पसल घुसमेलीको बीच बजारबाट हामी भोलि बिहान तोरण निकाल्नेछौँ र त्यहाँ केही समयपछि भजन कीर्तनको व्यवस्था गरिएको छ।
गेम हेरौँ साथीहरू एकछिन, यस्तरी झुक्काइदिए भाइ। एनबिए नौरे ठाँटी र त्यसै गरेर देउराली युवा क्लब हिल 3 घुसमेली निलो लागेको छ, उतापट्टिको रातो लागेको छ एनबिए नौरे ठाँटी।
दर्शक महानुभावहरू त्यहाँ गएर तपाईँहरूले भरपुर मनोरञ्जन पनि लिन सक्नुहुनेछ। र अहिले भर्खर भएको स्थिति अनुसार देउराली युवा क्लब 19 छ भने एनबिए 930 15।
प्रतिस्पर्धात्मक गेम चल्दैछ क्या यहाँनिर।
बल नाठाटीबाट धन्यवाद नाठाटीबाट
के गर्दै हो र? हो र बरा
बल आउट, त्यसको प्रत्यक्ष फाइदा देउराली हिल।
अवस्था त यस्तो पो छ त साथीहरू।
16-19 एनबिए 930 16 छ भने देउराली युवा क्लब हिल 19, 16-19।
ल ल
राम्रो प्रहार देउरालीबाट नाठाटीबाट बल
पहिले भलगमा सब्सक्राइब गरिदिनु होला हाम्रो आन्टीको। हाम्रो आन्टी एकदमै जाति असल, एकदम यहाँको अर्ग्यानिकहरू खोलालाई एकदम फेमस ठाउँ ठाउँमा देखाउनु भएको छ।
बल सकेन देउराली युवाबाट, यसको प्रत्यक्ष फाइदा एनबिए 930लाई।
सबैले सब्सक्राइब गरिदिनु है हाम्रो आन्टीलाई।
हजुरको नाम के हो र?
मेरो चाहिँ नाम चाहिँ राजन कार्की हटिया है।
राजन कार्की हटिया।
म चाहिँ यहाँ ब्याडमिन्टन खेलाडी लिएर आएको।
अँ भाइले ए हो त नि।
अब आन्टीहरूको कार्यक्रमलाई यो पानी भन्ने अलि छिनाले अलि
अँ डिस्टर्ब गरेको होइन।
नम्बर 17-19,
गरेछ, तर अहिले चाहिँ अलि पहिलाको भन्दा माहौल अलि कम होला जस्तो
अँ
एनबिए 930
लाग्यो।
अँ अँ हुने भयो नि भाइ, अब के गर्नु सक्नु
17 छ भने देउराली युवा क्लब
सबैले
त अब।
हिल 19,
सब्सक्राइब गरिदिनु है हाम्रो आन्टीको
अँ thank you so much
17-19।
युट्युबलाई।
बाबु। ल Sushmi village girl, Sushmi village, सुस्मिता घर्ती भने पनि हुन्छ।
नाम के छ अरे? Sushma, सुस्मिता घरती।
यता थाहा आएको उहाँलाई सबैलाई सबै।
मौसम खराबले कारण हामी आज राष्ट्रिय कलाकारहरूलाई उपस्थित गर्न नसक्ने कुरा सहर्ष गर्छौँ र भोलि बिहान ठिक 10 बजे नै कलाकारहरूको विशेष प्रस्तुति पनि रहनेछ।
हत्तेरी किन फुट्काए, बर्बाद पारे केटाहरूले, फुस्क्यो चिप्लो भएर बल।
जुन मौसम बावजुद पनि हामी हाम्रा कार्यक्रमहरू धेरै रहेको हुँदा सम्पूर्ण खेलाडी मित्रहरू ठिक समयमा खेल मैदानमा निस्किन अनुरोध छ। अङ्क 20 देउराली छ भने 930 18, 20-18।
18-20।
अत्यन्तै उत्कृष्ट प्रदर्शन।
कलाकारहरू फर्के
कलाकार एयरपोर्टबाट बन्द, आज एयरपोर्ट बन्द भएर उतै काठमाडौँ, दुईजना चाहिँ बिहान,
सर्भिस लाइनमा एनबिए 930 खेलाडी मित्र हुनुहुन्छ।
भयो क्या। भोलि त बेसरी त्यो मान्छे जम्मा भयो बेला के अरे सामूहिक नृत्य गराइदिनु रमाइलो हुन्छ क्या। अब के गर्नु त?
दुईजना भोलि बिहान 7 बजे टिकट छ अरे। अब आयो भने आयो, आएन
आउनन् का, अब आउँदै आउनन्, त्यो आशै नगरे हुन्छ।
धेरै राम्रो प्रहार देउराली युवा क्लब हिलबाट।
भोलिको पनि मौसम त्यही हो, त्यसले गर्दा बरु छिटोभन्दा छिटो डिसिजन गरेर
अङ्क 21-19, 21-19।
भित्र उठेन भने फर्केर गयो भने त
हुन्छ त्यो गर्ने। अनि त्यसपछि दुईजना आउँछन् दोहोरी गाउने, अनि त्यसपछि त्यो बेसरी रमाइलो भएको बेला बिचमा सामूहिक नृत्य प्रतियोगिता गर्दैन धेरै राम्रो हुन्छ क्या।
अत्यन्त उत्कृष्ट प्रहार एनबिए 930बाट।
के गर्नु त, मौसमले साथ दिएन अनि।
अङ्क 20-21,
भोलि त घाम लाग्छ।
हजुर दाइ,
20-21।
हजुर।
ए के भन्ने जस्तो मानेर का।
ए होइन।
930बाट प्रदर्शन बलको सकेन, यसको प्रत्यक्ष फाइदा एनबिए 930 21 बराबर, 21 बराबर।
प्रतिस्पर्धात्मक गेम चलिरहेको छ साथीहरू, देउराली युवा क्लब र त्यसै गरेर एनबिए 930 नम्बर 21 बराबर भएछ भाइ। कस्तो कम्पिटिसन भएको भाइ साथीहरू, हेर्नु त। हजुर यतातिर किन पानी लुजाउँछ भनेर हजुरहरू यसरी बसेको? एक मुष्ठमा यहाँको स्थिति चाहिँ यो खालको छ साथीहरू। यो देखाइसकेपछि म चाहिँ लाग्दैछु घरतिर, चासा पनि खान पर्यो होइन, कुखुरा चल्ला पनि तोड्न पर्यो।
बल उठ्न सकेन देउरालीबाट।
ए नदेखाउनु भन्नुभएको कि देखाउनु भन्नुभएको र?
3
अलि त अलि ढाँचा पार्नुहुन्न।
बराबर, 23 बराबर।
लागे म घरतिर साथीहरू है।
खेल रोचक छ।
साथीहरू ग्राउन्डमा त्यत्रो धमाधम कार्यक्रम भइरहेको छ, एउटालाई सुत्नै ठिक्क छ। यी
यो कहाँ हराउँछ त्यहाँ आएर कता?
ट्याम हान्यो सुतारलाई।
अँ क्या, अँ त्यही त।
ल जाम क सबै जम्मा भइसकेपछि नि किन हो र?
भात खाएर आउँछु क्या।
हो ल आउनु त नि, हामी त हिँड्यौँ भजनमा साथीहरू। अब भजनमा तोरणमा, अब भजनमा झ्याम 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 नाच्ने। उफ, त्यहाँदाखेरि नाचेर रमाइलो गर्ने हिँड्यौँ का साथीहरू। ल जाम, यहाँ जम्मा हुँदैछौँ हामी सबै। कता गयो साथीहरू मेरो? आबी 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 ल दे भजन आएको कान्छा। ल ल जाम, ल आइज। खै खै त नि शीतलका खलक फेरि। ल जाम जाम जाम। अब पानी नआइदिने अन्त बाटो बिस्तारै बिस्तारै अबाउन्थ्यो के साथीहरू। हिलो छ, क्यारेर पुग्ने हो, यहाँ टेक्ने ठाउँै छैन, प्याट्टै ठाउँ छैन टेक्ने। हजुर को कान्छी? म? किन फुपू? होइन त्यस्तो त होइन फुपू। अँ बोराको बाटो जाने, बोराको बाटो जान सक्छ भने बोराको बाटो आइजाऊ के रे। बा नानीसित क्यारेर आउँछ नि त नि शीतलका सासु बुहारी। अँ भोलि बिहान क्यारेर पखाल्ने हो फुपू। ऊ ऊ ऊ अर्की फेरि।
भजना सुती नाच्ने थिए क्या नि, भजनै गरेन नि यहाँ माथि त। भजन टोली आएनन् अझै, आएनन्। हत्तेरिका मान्छे जम्मा भइसके।
बाहरूसँग त बसियो, बाहरूसँग त बसियो हामी नि।
कता कता लाखा दे गोली? अँ क्या के भन्नु, के पकाउनु लगाएको हो देईले फेरि? हो, कसलाई हो तरकारी? हजुरहरूलाई। काइल देईहरू कतिखेर आउने हो त? हो, ए अँ फरक फरक पार्नु अब के गर्नुहुन्छ त? भजन टोली अझै आएनन् भाइ, नाच्ने मान्छे आइसके। अँ हामी त आइसक्यौँ अनि नै धेरै आइसक्यो को दे हेर्नु त।
खै त नि भन्छु भजनी शान्त भजनी। ए
बरु घरबाट भाँडाकुँडा हालेर आउनु पर्ने रहेछ, एकछिन हाम्रो रमाइलो गर्नुहुन्थ्यो है।
हिलोमा जान्न
हिलोमा घर थियो नि छन् त दिदी मेरो भाँडाकुँडा तल्लो बजार।
मुढा यहाँ एउटा खाली छ र
जाम उही गएर भजनी बस्ने टोली यहाँ जाम। खोइ ल्याएको रोटी चखाम गएको थिएँ साथीहरूलाई,
रोटी अचार खाऊ
ल्याऊ त रोटी खाम हालेर खान्न कि म, कस्तो कुरा गर्नुहुन्छ भाइ?
बस बस खाऊ,
बस बस। ल ल्याउनु, साथीहरूलाई खुवाउँछु क्या म, साथीहरूलाई म त भात खाएर आएको, साथीहरूलाई खुवाउँछु खुवाउँछु के। आउँछन् क्या बोरा देईलाई दिनैभरि कति दौ भयो झन् उठाउने यता उता गराउने होइन देई। त्यही ल्याउनु अचार त्यहीँ हाल्नु, मागी मागी खानेहरू देई बिजेत त हुन्न देई। हँ के बिजेत हुन्छ र? यो मागेर खाइरह
हजुर हुन्छ हाम्रो हुन्न।
त्यसो त बिजेत उता राख्नु, बिजेत हुने छ। त्यसै भनेको
ल्याउनु आउनु रोटी
अर्को थाल रोटी का
अर्को थाल ल्याउ का
हाँसो गरेको क्या मैले। देईको मनोभावना कस्तो खाले रहेछ भनेको त बिजेत हुन्छ तिमीहरूको भनेर लाग्यो नि के अरे अरे का आज। अन्त खाना खानु भएन, मैले त खाना खाएर आएको, खालान् भनेर का।
साथीहरू मिलेर एकै थाहा खाने भनेको
अँ एकै थाहा खाने, ए छुट्टा छुट्टै कसले भाँडा माझ्छ र भनेको का। ओ साथीहरू सुजी खाने हो र सुजी नि
यहाँ टेबल पुसेर यहाँ बसेर खान
हुन्छ। ओ दे हामीले त रोटी खान लायौँ, रोटी र अचार। ल
तिमीलाई गीत लगाइदियो
पार्टनर पार्टनर के उता दाइतिर बस्नु
होइन? हजुर कुना बस्नु, म छेउमा बस्छु। के बस्न मिल्दैन र?
मिल्छ मिल्छ।
ल खाऊ साथी हो।
मेरो कान्छाले खान जाने हो नि पऱ्यो।
यो रोटी
आउनु को दिदी, आउनु आउनु न, आउनु गाँठे आउनुहोस्।
आउनुहोस्।
अनि हुन्न हात त मिठो मिठो। यता हेर त केटी हो, ओ केटी यता हेर त, राम्रो राम्रो तरुनीहरू यता हेर त, भजना नाच्न आछन् राम्रो राम्रो तरुनीहरू।
हेर न यता उहाँ
हजुर सरी सरी, पुज्ने होला नि, पुज्ने हो, कसले पुज्ने हो फेरि भाँडाकुँडा जम्मै।
यो बुतै यता राख्नु
अहिले त्यो मैले हेरिरहेको छु, त्यो त्यस्तो काम गर्ने होइन कि
त्यो त सही कुरा त हो के अरे होइन त।
यो बाको खुट्टा त घिनै लाउने।
गम्बुट यता राख्नुपर्छ के बा यता?
ल्याउनु यता।
ल्याउनु त भाइ यता
नफाल्यो फेरि किन उसलाई किन्दैन पर्छ पनि।
कता टुङ्गु भयो भने भाँडा पुछिहाल्यो हुन्थ्यो।
राखिदिने हो।
ऊ त्यहाँ गएर बनु।
भाइ यहाँ बस्छ, हजुरले बुझ्ने हो।
यो दलोगाले हल्ला नगर्नु न एकछिन। का होइन त, अब शुभ कार्यमा हल्ला गरेको खासै राम्रो मान्दिनँ मैले।
अँ कहाँ? अँ
अब कसैलाई पनि लाग्दैन होला सायद।
अब यहाँ भाँडा पुछ्न लाग्छन्।
होइन, यो पहिला यहाँ पूजा गर्नुहोस्, भाँडाको पूजा गर्नुहोस्, त्यो ध्वजा पहिला भाँडा पुज्नु बाल्नु होला पछि।
अगरबत्ती बालेर पूजा गरौँ न। हो।
अहिले यसो गर्छ बाबु, हाम्रो सरले गाउनु छ एक स्वर है त।
हो नाचौ के त्यो आरतीमा?
सकल तिम्रै सेवा राम जय हरे
बुढाले त लास्टै झ्याउरा बुढाले त हरेक चटनी अब
अब नाच्यो हुन्छ झम छम।
जय जय बोल न, जय जय बोल न, सिद्धिदाता गणेशलाई जय जय बोल।
मैले त्यो बुढा
दर्पण सरलाई बेसरी रक्सी लखा के औ त हिजो पनि खाएको फेरि दर्पणले त। घुमाओ दे, तीन फेरा पुऱ्याउने होला का नि। लौनु दे नाच्न गए साथीहरू। एक्सन
भान्जी जग्गा।
लौनु ल नाचौँ का, आउनु का।
कान्छी
हजुर माइजू। अह हजुर लोट्नुहुन्छ भनेर बोकेर ढोका।
नगर्नु हजुर।
आऊ
हजुर हजुर तपाईँले किन नमस्कार
राइलो बा। होइन का, होइन का, त्यो कुर्सी राख्ने हो नि त त्यो राइलो बा त। मलाई कस्तरी ओके ओइ त्यहाँबाट खसेर भाइ दर्पण सरलाई बेसरी रक्सी लाखा के
हुन्छ किन भाइले
कम्ता हिजो त नि खाएको फेरि दर्पणले कहाँ फुपू हेर्नु धेरै रक्सी खाएर।
नाचो टोली नाचो।
लाउ माया लाउनेलाई नलाउ माया छोडेर माया जाने। ल अब यसो ओ भजन टोली मुखा जाउन हाल्ने
एक टुक्का ल त्यसो
के टुक्का गाउनु त नि?
एक
अनि के टुक्का गाउनु त नि?
एक टुक्का त्यही
बारीको दुधेलो मनको धोका नपुग्दै माया उजेल।
आइ त हालु
यो ल अझ एक टुक्का।
उकाली झम्झाना दुई हात जोडी गर्दैछु माया सम्झना।
लौ जाऊ।
मनको धोका नहुँदै भयो।
अर्को भन्नु मामा, अर्को।
यो पहिले भनेर जानुभयो, अर्को टुक्का भन्नुहुन्छ भने बजाउनु। ल ल अर्को।
बारीको दुधेलो
खाना खाने भने खाना अब।
पसिना आयो बाजेको किन हो र स्याउ जस्तै माया।
माइजू भन्नु न एउटा भन्नु त त्यस्तै ठाडो भएको।
विज्ञापन।
खाना खाने भने खान्, खाना खाने भए खान्छन् होइन। आउनु न दिदी मलाई ल भन ल ल भन।
कसले बजायो, कसले बजायो वृन्दावनमा मुरली,
कसले बजायो
यस्तो गीत आउनु लाग्यो।
कृष्णजी, वृन्दावनै सुन्नै भयो।
हेर त जान्छ गीत।
आउनु कृष्णजी, आउनु कृष्णजी, आउनु कृष्णजी, सुन्दर सुन्दै भयो, आउनु कृष्णजी, सुन्दै भयो वृन्दावन, आउनु कृष्णजी, आउनु कृष्णजी, आउनु कृष्णजी, सुन्दै भयो वृन्दावन, आउनु कृष्णजी। हिलो अझै ओबा छैन। गुड मर्निङ, नमस्ते साथीहरू, के छ? सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। हिजो बेलुका भजनमा नाच्दा नाच्दै 1 बज्यो, यहाँ नानीहरू राम हेर्न आइसकेछन्। हिजो बेलुका नाच्दा नाच्दै 1 बज्यो साथीहरू, त्यसपछि त ब्याट्री पनि भ्याइयो, हिजो बेलुका भिडियो बनाउनु पाइनँ। अनि आज चाहिँ धेरै दिनमा सुनौलो बिहानी जस्तै घाम लागेको छ, सबैको मुहारमा एकदम रौनक छाएको छ, सबैको मुहारमा एकदमै उज्यालो खुसी पनि छाएको छ। किन भन्दा कार्यक्रम आज एकदमै भव्य हुनेवाला छ। आज शनिबार पनि होइन साथीहरू, सबैजना आइसक्नु भयो। तोरण टार्ने बेला अब समय, अब यतातिर भलिबल हुँदैछ, 2 सेट 3 सेट सेमी फाइनल भलिबल भइसक्यो।
मेरो नि आउनु पर्छ है फेरि, मेरो नि आउनु पर्छ,
हजुर ए उहाँको नि आउनु पर्यो रे, आइसक्रिम खाँदै खरो भयो कि हजुरलाई?
मेलामा खाइदिनु पर्यो नि एउटा त।
ए अँ अँको बरा ल्याएछन् नि, त्यही भएर एका बिहानै खानुभयो।
बिचरा अर्को बोनी होइन भन्छन् अनि त्यही एउटा।
अँ यतातिर ल्याएर पसल फिजाइसकेछन्। यतातिर भलिबल सेमी फाइनल सकियो, अब फाइनल मात्रै बाँकी रहेको होला। अब तोरण ल्याउन जाने हो। के छ मनिष?
ठिक छ, ठिक छ। हेलो हेलो।
ल ल ल, रमाइलो छ साथीहरू, रमाइलो। आज धेरै दिनमा घाम लाहा, आज मान्छे अटाइ नअटाइ हुन्छन् जस्तो लाग्छ मलाई। यता खानासाना पनि पकाइसकेको छु साथीहरू। यतातिर एकदमै मिठो मिठो धनियाँ राखेर चट्ट राम्रो मासु पकाएको छु, दाल भात छ। यता छामा पनि आइसक्नु भएको छ चिरिच्याट्ट परेर। हजुर आमा, कपाल कोन लाउनु भयो?
म त गोर्खी हो त्यहाँ हेर्ने हो, त्यो तोरण तारेको हेरौँ ल।
अँ आज त घाम लाखा जाति भह।
राम्रो छ, मैले खाएँ भने अब तोरण तारेको हेरौँ ल।
ल ल ल, यतातिर अचार पनि बनाएको छु साथीहरू, यतातिर चटनी पनि बनाएको छु। तोरण हिँड्नालिसकेछन् साथीहरू, तोरण हिँड्नालिसकेछन्। राम्रा राम्रा केटीहरू अगाडि अगाडि नाचेछन्। बिचमा दले मामा आउक्यो, म चाँडै आउँछु भन्दा भन्दै के के हुन्छ के के हुन्छ, ढिलो हुन्छ, त्यस्तै हुन्छ। माला लाउने होला नि मान्छे। ल हजुर, ल म भिडियो बनाउँदै हिँड्छु दाइ। के रे?
घुस्ने क्या जम्मु त ल्या गीत छोप्ने अरे क्या गीत।
ए अँ ल नमस्कार।
नमस्कार नमस्कार।
ल दे ल भयो।
धर्मगत राजा रहेछन्, त्यसमा उनका सन्जावती रानी थिइन्, त्यसमा अनि फेरि मोहिनीसँग बिहा गरेका छन्।
अलि सन्चै सन्चै। छिटो भएको दाइ।
सक्नुहुन्छ यतातिर तोरणको डोली, ए डोलेको साथी हजुर अलि राम्रोसित हजुर।
मैले बोकेको खिच्नुभयो, मैले बोकेको खिच्नुभयो। है तरिका।
हत्तेर बल्ल आएको खान्छ म त। ल सबैले बोके हुन्छ। भर्खर आउनुभयो।
नजिकै बसिदिनु भएको छ।
नमस्ते।
बेल सञ्चार भइरहेको हुँदा कृपया तोरण संयोजकजी, नेपालको साथी एकछिन बाजालाई चाहिँ रोकिदिनु होला।
त
त्यही नजिकै बसेर बाजा गाजामा रमाइलो गर्न सक्नुहुनेछ।
सविता नमस्ते। सन्चै छ भाइ, सन्चै हुनुहुन्छ?
केही बोल्नु न। कपाल के बोलिछु क्या यो तोरण तार्ने बेला 2082को हरिबोधनी एकादशी मेलामा केही बोल्नु न। बाजागाजा सहित तोरण तार्ने, बाजागाजा नाचगान सबै गरेर तार्ने।
हजुरआमा आउनुभयो? ल ल आउनु आउनु जानु।
यो हाम्रो सानो मान्छे हो नाच्ने।
कता नाच्ने र खै आन्टी? ल हुटिङ गरौँ साथी हो। यस्तो माने यस्तो क्या गरेको अझ नाच्नु कतै? उहुइ।
ल ल फाइनली तोरण पनि टारिदियो, रमाइलो पनि भयो एकदम आनन्द तरिकाले चट्ट तोरण तारिसकेपछि फर्केको साथीहरू। अब यतातिर फेरि धमाधम गेमहरू भइरहेको छ। अब फाइनल गेम हुने होला, कलाकारहरूको प्रस्तुति हुने होला, रमाइलो हुने होला। हाम्रो घरमा को को छन्, भित्रपट्टि छन् कि छैनन् हेर्न जान पर्यो नि। युकेको लाउरीसित बिहा गर्ने भए हो स्याप्पा, युकेको लाउरीसित बिहा हुन्छ है हाम्रो कान्छीको। रबनाले नमस्कार गरेछन्, सबैले त्यही भनेर आशीर्वाद दिनु होला।
अरूको हुन्न मिल्दैन होइन छोरी।
खेल हुँदैछ क्या यतातिर, मान्छे जम्मा हुँदैछन्। घर जान पर्यो साथीहरू म त। ए यहाँ चिया खान लाउनु भयो मामाहरूले।
भोलि त्यहाँ भोलि आउँला मामा।
अँ त नि। नमस्ते नमस्ते मामा नमस्ते।
ओहो नमस्ते हजुर नमस्ते।
नमस्ते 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 नमस्ते। होइन, हाम्रो यस्तो कहाँ भिडै गऱ्यो बिहान बिहान यस्तो भिड
चिया खान लाउनु रहेछ मामाहरूले, ठ्याक्क भित्र आउँदाखेरि भेट भइहाल्यो क्या।
को बेला चिया न चियाको टाइम छ न के को टाइम छ यो बेला यहाँ है।
हो त त्यही त नि है।
होइन, चियाको कोही टाइम हुन्न नि, चियाको त सकेसम्म भेट्यो चिया खाउँ ल।
खाना कसले खाएर मम्मी?
खाना जीवन र हरिशरण अनि पान्तेर दाइ।
तपाईँ कार्यालय अफिसतिर जानुभयो भने कोही टाइम हुन्छ, तपाईँ जानुभयो भने
ए ल ल ल। यस्तो भएको साथीहरू, कस्तो भयो भन्दा म बिजीको बिजी भएको छु है। मान्छेहरू पेलान आछन् पेलान आछन्, आएको आइछन् आएको आइछन्, कसैले बस लिएर आछन्, कसैले ट्याक्सी लिएर आछन्, कसैले पिकअप लिएर आछन्, कसैले जिप लिएर आछन् है, पैदल हिँडेर आछन्, बाइकमा आछन् मान्छे यस्तै पेलान त्यहाँ छन्। मौसमले एकदमै राम्रो साथ दिएछ, पानी परेको छैन, शीतलो शीतलो गरेछ साथीहरू। त्यहाँ आउँदाखेरि भित्र अलिअलि खाजाखुजी खाने मान्छे पनि छन् क्या, यहाँ पसला बस्ने मान्छे पनि भएनन्। भित्र र बाहिर सासु बुहारी बिजी भइयो। बत्ती गएको थियो, बत्ती पनि आयो। बाहिरको स्थिति के छ म हजुरहरूलाई देखाउँछु है त। बाटो त यतिखेर चाहिँ ओभाइसकेको छ के अरे। ताता कपडा भनेछन्, ताता मोजा भनेछन्, ताता टोपी झोला भनेछन् है। देख्नुभएको थियो? ए भर्खर आइपुग्नु भयो। हो त नि। यहाँको दाइले निकै स्वेटर बेचेको थिए अघि, तातो स्वेटर 500मा। यस्ता दामी दामी स्वेटर छन् साथीहरू। यहाँ हेर्नु त, यहाँ मेला लाएको चप्पल किन्दै हुनुहुन्छ यतातिर पुरै। अका राम्रो राम्रो सस्ता सस्ता बलिया टिकाउ लैजानु।
कि यो ठुलो हुन्छ र रूपा मेरो छोरीलाई कि सानो हुन्छ र? के हुन्छ?
यो दाइले त स्वेटर बेचे बेचे छन्, तातो खाले स्वेटर। ऊ परसम्म पुगेर आम है त साथीहरू। यतातिर बदाम पनि बेचे बेचे हुनुहुन्छ। हजुर भित्र लाउनु है त।
यो खाली भएर
त्यत्रो रम भ्याउनु भयो हजुरले,
भोलि थियो, अहिले फेरि भरे।
त्यत्रो रम खाएर पनि केही नभएको भाइ। बा हो र, हो त नि। दिएको बदाम छ यहाँ यति धेरै हुन्छ अहिलेसम्म पुरै कति सकिसक्यो। खेलाउने यहीँ छ। बडीगार्ड राख्नु भएको के हो? ओके यता हुनुहुन्छ। ल हेर यहाँ बिक्री गर्ने मान्छे हो कि बिक्री नगर्ने मान्छे हो नि यसो गरेको। यताको पनि रमाइलै छ, मान्छेहरू आइराख्नु भएको छ, सामान किनबेच भइरहेको छ, ताता ताता सामान किन्दै हुनुहुन्छ। यतातिर हेर्नु है, त्यहाँ दोकान अगाडि गएर बस्ने नि, त्यहाँ दोकानमा मान्छे आउन्नन्। कुरो बुझिस् सेतु। यता फेरि ताता खाले चप्पलहरू जुत्ताहरू भइछ क्या साथीहरू। हजुर
ए खिच्दै पो यिनी।
ए नमस्कार है, नमस्कार नमस्कार। सन्चै सन्चै। हिलो भएको अलि होइन यहाँनिर। ए कति राम्रा स्वेटर नानीका हेर्नु त यहाँ। अहिले त है जस्ता भना तस्ता पाइने क्या होइन कपडा नि। कति राम्रो स्वेटर भन्छु क्या, मेरो नानी यत्रै भए किनिदिन्थे। ए बडा नानीले दुःख पायो त्यहाँ। जुत्ता उहाँ पर त सेकुवा नि देखिन्छ है त साथीहरू। यो ओभा आएन क्या यो होइन। नमस्ते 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 नमस्ते, Thank you.
तपाईँले सुस्मिता घर्ती युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल हेर यतातिर त बाबुले त सेकुवा सेकेको सेकै हो। ए हेर्नु त यहाँ कस्तो दामी सेकुवा साथीहरू। ए त्यहाँ पनि झुन्ना छन्, सानो कान्छाले पनि सेके सेके छन्। ल ल मजाले बेच्न पर्छ है मजाले।
बसाछ बसाछ मङी बसाछ सेकुवा।
सेकुवा के को सेकुवा हो नि?
पोर्क सेकुवा जस्तो छ के अरे कि खसीको सेकुवाहरू खान्छ? पोर्क हो।
पुनः
बिक्री हुने भनेको यही त हो के अरे।
गर्नको लागि अनुरोध गर्न चाहन्छु कलकत्ता जापानका ओसाका उपाध्यक्ष मित्र अनिल सापकोटाज्यूलाई अतिथि आसनको लागि अनुरोध गर्दछु।
यो त अहिले पुऱ्याउनु सक्नुहुन्न हजुरहरूले। पुऱ्याउनु सक्नुहुन्न। सन्चै छ नानीहरू? ल ल ल
ओसाका उपाध्यक्ष अनिल सापकोटाज्यूलाई
ल हेर आयोजकज्यूहरू सेता सेता ज्याकेट लाछन् हिँडेछन् केटाहरू है।
अनिल सापकोटाज्यू।
यिनी मेरा भाइहरू के। उता ग्राउन्डतिर मान्छे हटाइ नहटाइ देखिया छन् के अरे, हेर्न जानु पर्यो। यहाँनिर चाहिँ अलि ओभा हेर्न एकछिन घाम लाग्दियो भए त्यो माटो ओभाउँथ्यो। ल नि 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 उयो घरको आरमा बस्लास् भयो, आइज घरको आरमा बस्ने आ यतातिर। स्वेटर किन्नु भएन? त्यहाँका स्वेटर हेर्नु नि त हजुरहरूले, तातो खाले 500को हो र।
मन नै लागेन, मन परेन। अलि मान्छे सानो, स्वेटर ठुलो, मान्छे ठुलो नपर्ने रहेछ क्या।
हजुर हजुर हुन्छ क सकिन्छ अहिले बेलुकासम्म पुरै सकिन्छ। जुत्ता चप्पल त एकन प्लास्टिक उठाएछन्, एकन प्लास्टिक।
अहिले रङ हुन्छ है पछि, चियापत्ती हाल्ने पछि रङ
वा यो चियापत्ती भर्खर यत्तिकैमा हाले नि रङ्गिन्छ।
ल्याएर। ओहो यो पाकेले पछि
हत्ते। हजुर ए यहाँ मामा हुनुहुन्छ के अरे, जेठा मामा हाम्रो जयपुरबाट हेर्नु होला। यहीँ खाजा खाइराख्नु भयो मामाले।
यता साइड छोडिदिनु त मैले कुद्न ल्याउँछु।
ए ल प्यालो पिर्ती ड्यालस र ड्यालसको साथीले यहाँ किने किनै गरेछन् बरा, फेरि आऊ है, आएकै गर है बेलुकासम्म। नमस्ते नमस्ते। गो भाले उकालै भाले गो उतै। यहाँदेखिबाट हुनुहुन्छ बहिनीहरू हुनुहुन्छ, यहाँनिर भाले छोपिदिन्छु भन्नुभएको थियो, हाम्रो कुखुरा छोडिदिएर भाइ गयो उतातिर। अनि यतातिर यस्तो छ स्थिति, मान्छे अटाइ नअटाइ बस्ने ठाउँको पनि गल्तीले भएन यसपालि, बाटो खण्डाइ भएर। अनि यो छ, यो छ हजुर, हजुरबा पनि हुनुहुन्छ, मामा पनि हुनुहुन्छ।
एकदम धन्यवाद फोटो खिच्ने बहिनीलाई, भान्जीलाई।
ल ल ल यता दाइले बेच्नु खाएको झोला त 500 500मा होइन? हिम्मै बसी बसी मस्तै बेचे झैँ मानेछु मैले। त्यही त। यतातिरको माहौल हेरौँ को साथीहरू, बल खेल्दैछन् के अरे, सेमी फाइनल हुँदै रहेछ क्या, फाइनल भनेको त। यतिखेर अतिथिहरूले भाषण गर्दै हुनुहुँदो रहेछ, यतातिर खेल सञ्चालन भइरहेको छ। अनि यतातिर अप्ठ्यारो छ बस्ने ठाउँ पनि।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि ताराखोला गाउँपालिका अध्यक्ष धनबहादुर अधिकारीज्यूलाई।
हो माथि माथि छन् बसेछन् के अरे, बस्ने ठाउँै अप्ठ्यारो भएर। हजुर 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 हजुर, thank you so much.
अब Final खेलको दोस्रो खेल सत्र हुन लागिरहेको छ।
Semi final हो कि फाइनल हो र यो?
फाइनल।
फाइनल हो, फाइनल खेल त हेर्नु पर्ने हो के अरे नि।
अब तपाईँ उहाँ पछाडि बस्ने कि अगाडि कहाँ हेर्नुपर्छ कि
यहाँ चाहिँ खुस्स बसेर हेर्छु मैले अब। छेकिन्छ कि है हजुरलाई? छेकिन्न छेकिन्न।
भाइ यस्तरी खेल्दो
यता फाइनल खेल
झुकेर ल्याउनै सक्नु, खुट्टा नसारेसम्म।
ताराखोला फ्रेन्ड सर्कल र त्यसै गरेर सरस्वती युवा क्लब रमुवा बिच खेल हुँदैछ फाइनल खेल। कति कति गेम गरे?
1-0।
ए 1-0। सरस्वतीले 1, ताराखोला 1 सेट।
एक सेट आलु
फर्स्ट
उहाँ कोच तारखोला फ्रेन्ड सर्कलको जुन
होइन
जुनु
ल आएर सर्भिस बिगारेर।
अब जस्तो खेल्छन् कि केटाहरू
यतिखेर अङ्क तारखोला फ्रेन्ड्स सर्कल जापानलाई
के गर्न खोज्यो यार यिनीहरू, पेल्छन् भनेर हो।
अङ्क गणेशा होटल जापानको पक्षमा 1, त्यसै गरी तारखोला फ्रेन्ड सर्कल जापान 1, 1 बराबर।
गणेशा होटलबाट पो खेलेरहेछन्।
सर्भिस कोर्टमा गणेशा होटल जापानका खेलाडी मित्र।
ओ लान्सम्यान
हेलो हजुर, यहीँ माथि।
कस्तै होचो भयो यार।
अङ्क तारखोला फ्रेन्ड सर्कल जापानको पक्षमा तारखोला फ्रेन्ड सर्कल 2, त्यसै गरी गणेशा होटल जापान 1। सर्भिस कोर्टमा तारखोला फ्रेन्ड सर्कलका खेलाडी मित्र जर्सी नम्बर 13।
हत्तेरिका,
अङ्क पुनः तारखोला फ्रेन्ड सर्कललाई तारखोला फ्रेन्ड सर्कल अङ्क बढाउँदै 3, त्यसै गरी गणेशा होटल जापान 1, 3-1।
भाइको बसाइ नै ठिक छैन कि।
अङ्क गणेशा होटल जापानको पक्षमा गणेशा होटल जापान 2, त्यसै गरी तारखोला फ्रेन्ड सर्कल 3। नम्बरको स्थिति 2-3।
हरिबोधन एकादशी मेलाको अन्तिम दिन फाइनल खेल खुल्ला राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेलमा एउटा वार्डबाट गलकोट नगरपालिका र ताराखोला गाउँपालिका भन्दा बाहिरका खेलाडीहरू राख्न पाउने प्रावधान अनुसार अहिले भर्खर भइरहेको खेलमा हामीसँग गणेश होटल जापानबाट हुनुहुन्छ सुभाष कुँवर, टिपटप हेल्प नेपालका टिम क्याप्टेन, जर्सी नम्बर 3 हुनुहुन्छ। उहाँ टिपटप हेल्प नेपालको टिम संयोजक, टिम क्याप्टेन हुनुहुन्छ। त्यसै गरी इन्द्र विक गण्डकी भलिबल सङ्घका टिम सदस्य, उहाँ हुनुहुन्छ जर्सी नम्बर 3 मा। त्यसै गरी गण्डकी प्रदेशकै टिम भलिबल सदस्य सन्तोष विक, उहाँ पनि गण्डकी भलिबल सङ्घका सदस्य नै हुनुहुन्छ। त्यसै गरी ताराखोला फ्रेन्ड सर्कल जापानमा रहनुभएको छ सरोज बर्दिवा, उहाँ एपिएफ पुलिससँग आबद्ध हुनुहुन्छ। एपिएफको जर्सी नम्बर 13 मा खेलिरहनु भएको छ। त्यसै गरी यस खेलमा हुनुहुन्छ एपिएफबाटै रोशन विक, जर्सी नम्बर 11।
के भन्नु थियो? मुना ओ मदन
यतिखेर अङ्क गणेशा होटल जापानको पक्षमा गणेशा होटल जापान 7, त्यसै गरी तारखोला फ्रेन्ड सर्कल 11, 7-11। सर्भिस कोर्टमा गणेशा होटल जापानका खेलाडी मित्र जर्सी नम्बर 3।
त्यसै गरी सम्मानपत्र ग्रहणको लागि ताराखोला गाउँपालिका 3 निवासी सुभाष खत्रीको मम्मीलाई आफ्नो सम्मानपत्र ग्रहणको लागि अनुरोध छ। सुभाष खत्री।
अङ्क गणेशा होटल जापानको पक्षमा गणेशा होटल जापान अङ्क बढाउँदै 9, त्यसै गरी तारखोला फ्रेन्ड सर्कल 14, 9-13, माफ गर्नुहोला 9-14।
कहाँ हिँडेको होला? कसको नानी होला? कहाँ हिँडेको? टेकेर मार्छन् है, टेकेर उता जाऊ।
यहाँ झुन्ने क्या, अलिक नझुन्ने।
यो खेल सकिए लगत्तै हामी सामूहिक नृत्य प्रतियोगिता सञ्चालन गर्नेछौँ। कहीँ कतैबाट नाम दर्ता गर्न छुट्नु भएको छ भने कृपया आफ्नो नाम दर्ता गरिदिनु होला।
यता छु म।
यतिखेर अङ्कको स्थिति हेर्दा गणेशा होटल जापान 14, त्यसै गरी तारखोला फ्रेन्ड सर्कल 18।
गरिदियो हो। ल ल,
उत्कृष्ट प्रहारसँगै अङ्क गणेशा होटल जापानको पक्षमा 26, त्यसै गरी तारखोला फ्रेन्ड सर्कल 25, 26-25। सर्भिस कोर्टमा गणेशा होटल जापानका खेलाडी मित्र जर्सी नम्बर 1।
गेम त राम्रै भएको। ओए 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 ओए, री आयो, री री री, त्यहाँ छोटके दुईजना। ओए ओए, तिमीलाई के भयो?
ओए केमा ठोके?
ओए, तिमीको चनिया उसमा यस्तोमा लाग्यो क्या अरे?
अम्रे के भयो? ओए साह्रै ठोकियो क्यो?
भाइको यहाँ लाग्यो जस्तो छ क्या यहाँ।
हो र?
भयो क्या।
यहाँ यहीँ लाग्यो क्या त भाइको।
अम्रे किन
लास्टै मुठी डम्मै यस्तै मुठी पारिसकेको थियो त।
मुठी मुठी पारेको त्यो त के भयो यार।
छे गाठे
टाउको टाउको ठोकियो कि ठाउँमै ठोक्यो त्यो।
लु त्यहाँ झन् धेरै हुल भयो के।
ए साइड गरौँ, साइड।
त्यो टिकटकको क्या। सुभाष सुभाष क्या सुभाष।
चा ए मरे
खुट्टाहरू
कस्तो काम थियो है एकैछिन जस्तो ठक ठक ठक।
कति एकदमै साह्रो लागेछ के।
यस्तै मुठी पार्दै खानु हुनु न।
साह्रो भयो क्या ठाउँ त्यो साह्रो भयो त्यो।
ठोकियो दर
होइन साह्रो खटाउनै नसक्ने ठोकिएर हो के।
ए उठ्न त उठ्यो। ए
हाँसेछ नै
आइ फर्काएको
अरुण भएन झिरिङ्ग हुन्छ यार।
अब यस्तो मुठीबाट यस्तो गर्दा ढल्दा कस्तो डरै छ।
ठाडै ढलेको क्या त्यस्तै सुतेको थियो यार।
गाह्रो त गाह्रै भयो के भाइ, उस्तै ठाउँमा लाग्यो त होइन।
टाउकोमा उसमा लाग्यो।
रातैपिरो भएर ठ्याक्कै टाउकोमै लागेछ ठाउँमै।
गर्दनमा लाग्यो।
आहा यस्तो हुनुपर्छ खेलप्रेमी भनेको।
आया
अन्त उहाँको मान्छे त उहाँ पुगेको
कति छिटो उछत्ती आएको है।
हो
हो विदेश त।
झ्याउ भयो भाइ।
होइन एउटा टाउको अनि एउटा यहाँ लाउँदा त यहाँ त झन् खदै गरिन्छ नि।
बाहिर बाहिर सरोज, सरोज बाहिर हो के?
यस्तो त्यो लिब्रो यहाँ ठोक्यो क्या।
अब छिर्ने हो, चेन्ज भएछ।
एम्बुलेन्स होइन ट्याक्सी स्याक्सी बोलाएर लग्यो हुन्छ।
ए हट्या लगेर जाऊ के, हट्या लगेर गयो हुन्छ गाडीमा हालेर।
अँ के त्यहाँ त भर्खर त
यस्तो बेला गेम खेल्ने नखेल्ने
कस्तो आँखै पल्टाइरहेको थियो।
उसलाई कति गाह्रो भयो होला है।
साह्रै लाग्यो के, एकदमै साह्रो लाग्यो तिमीलाई।
यतिखेर तारखोला फ्रेन्ड सर्कल 26, त्यसै गरी गणेशा होटल जापान 26, 26 बराबर। सर्भिस कोडमा तारखोला फ्रेन्ड सर्कल जापानका खेलाडी मित्र जर्सी नम्बर 6। खुल्ला वार्ड स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल यतिखेर अङ्क तारखोला फ्रेन्ड सर्कलको पक्षमा 30, त्यसै गरी गणेशा होटल जापानको पक्षमा 29, 30 29।
खुसी नि के देखेन उता त्यस्तो भयो यता
सर्भिस कोडमा तारखोला फ्रेन्ड सर्कलका खेलाडी मित्र जर्सी नम्बर 13।
बर्थडे भन।
जिते कतिमा? 30मा जिते,
यतिखेर
हजुर
30मा जिते होइन।
तारखोला फ्रेन्ड सर्कलले यो सेट आफ्नो कोल्टोमा पार्न सफल हुनुभएको छ। तारखोला फ्रेन्ड सर्कल एक सेट आफ्नो कोल्टोमा, त्यसै गरी गणेशा होटल जापानले पनि एक सेट आफ्नो कोल्टोमा पारिसक्नु भएको छ।
तिनी भाइ हिँड्नै सक्दैनन् त अनि
ल हेर्नु हाम्रो आउनबाट मान्छेको भिड साथीहरू। भलिबल फाइनल सकिसकेपछि यता र उता यता र उता गर्ने, खाजा खाने कामको लागि मान्छेहरू यता र उता गर्दैछन्। मैले पनि भित्र मासु भुट्दैछु साथीहरू, माथि त्यस्तै छन् ती। कहलान भन्ने पिर्खहरू भन्दा एकचोटि यता र उता गर्छु है म पनि। वाद्यवादन टोलीले चाहिँ आफ्नो सेटिङ मिलाइसकेर पनि धुन बजाउँदैछन् के अरे यतिखेर। अब साङ्गीतिक प्रस्तुति होला, लोकनृत्य ग्रुप डान्स प्रतियोगिता होला। 550मा। औ ए सोल्टिना हिँड्नुभयो र? ए ल ल ल ल भोक लाग्यो। ल ल ल अँधेरो भएर पनि 9 बज्न थालिसकेको छ साथीहरू। साङ्गीतिक कार्यक्रम अझै सकिएको छैन यहाँ क्लबमा, अझै पनि ग्राउन्डभरि नाच्दैछन् मान्छेहरू। कति नाचेर नथाकेको, रमाइलो त गर्नु पर्यो एक बारको जिन्दगीमा होइन। एकादशी कार्यक्रम बल्ल बल्ल एक वर्ष लाउने हो, त्यतिखेर रमाइलो त बेसरी गर्नु पर्यो साथीहरू। त्यहाँ त यतातिर रमाइलो गर्दै हुनुहुन्छ, बिनाजु आउनुभएको छ, पूर्णकला दिदी आउनुभएको छ, अनि सरिता लामिछाने। त्यहाँ त के गौदेल भाइ आउनुभयो, लाइभ दोहोरी गाउँदै हुनुहुन्छ। यस्तो समान ल हेर्नुको बल्ल अन्त भर्खरै जानु लाग्यो र नाच्ने होला के एकछिन।
बदाम खान लाएको।
ए खाना हुन्न आइमाईले टारेर, आइमाईले रक्सी अलिक खाने होइन त होइन दिदीहरू। ए खाना हुन्न आइमाईले टारेर, आइमाईले टारेर खायो भने तिमीले फेरि नाच्ने उनी सारेर, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सहरमा। आइमाईले टारेर, आइमाईले टारेर फेरि नाच्ने उनी सारेर, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सहरमा। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सहरमा।
हे
ए मायाको पानीमा रुझिनौ, पानीमा रुझिनौ, भैँसी तिमीलाई रोजे हुँ बुझिनौ, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सहरमा।
झन् साली बेला छुट्टिने बेला भयो क्या साथीहरू,
यस्तो लिएर फेरि
बर्बाद भयो। आज यतै बसौँ भनेको भेनालाई फेरि पर्सि काठमाडौँ एक दिनको छ, त्यही भएर बसौँ भन्दा पनि हतार हतार भयो।
एक दिनको छ छुट्टी मेरो जम्मा,
यी माला र खादासितै हिँड्न लाउनु भयो।
एक खोलेको छैन, बिर्सेछु।
ल राम्रोसित जानु ला त नि भेना, बस्न खान केही पाइएन।
ल त ल,
अब दिदी आएपछि ट्याक्क लाएर ल बाई बाई।
ओके ट्याक्क ल ल ल बाई बुवा, ल म गएँ है। तिम्रो जाने कुरो भयो, म भोलि नै काठमाडौँ जाने हो। देवी आउँछ पर्सि, अनि त्यसपछि आउँछ होला।
ल त नि, ल त नि, अब जाने मान्छेलाई के भन्ने त होइन सर।
पर्खिनु है अब फेरि।
ए अँ राम्रो हुने पहिला च्याट्ट परेर ह्यान्डसम भएर बाहिर मात्र होइन, हाम्रो यहाँभित्र पनि रमाइलो छ।
हाम्रो काली चाउचाउ खाइयो घुसमेली आएर तपाईँले।
अँ रमाइलो छ, यता आउनुपर्छ।
काली पो होला मासु।
कालिजको त हो के अरे, त्यसै यति मिठो सुप बन्छ त नि।
ए हो र।
त्यो पनि उसको होइन त, ब्रोइलरको
कालिज बोलर हुन्न।
लकडाउनको टाइममा तातो चाउचाउ खुवाइदिनु
अँ ल ल ल ल, त्यही त नि, क्या रमाइलो त भयो, जाडो पनि भयो घुसमेलीमा है।
गिलास चाहियो गिलास।
रमाइलो नि भयो यस्तै
अनि कस्तो लाग्यो त नि हजुरहरूलाई एकादशी मेला?
झ्याम्मै लाग्यो। एकादशी बेला त केटाहरू घर जानै मान्दैन।
हो र, अघि कार्यक्रम सकेर सबै अन्तिम भइसक्यो भाइ, घर जानु त छोरी छोरी खोजी केही छैन के अरे।
लास्टमा त्यो पानको पात गिजाउनेलाई तिनीहरू कलाकारलाई
मेला एकदम राम्रो लाग्यो होइन, चिसो
हजुर
पेमेन्ट नगरे हुने हो।
पनि भयो। यो हेर्नुहोस्, अब यो चिकनको
अँ
जाडो सँगसँगै
यो चाउचाउ सुप खान लागि छ
अँ
हजुरले मिठो चाउचाउ खुवाएर खुवाउनु, पकाएर खुवाउनु दिनु,
होइन, अनि यो यहाँ ठेन्टा चिसो
चिकन चाउचाउ
चिकन चाउचाउ
ठाउँमा चिसो खान लागि हो, के अनि अब
न्युज आइडिया।
चिसोलाई चिसोले काट्छ भनेर।
धेरै धेरै धन्यवाद दिदी हजुरलाई होइन।
चिसोले चिसोलाई खान्छ होइन।
हजुरले केही भन्न छ कि?
ए एकदम मिठो छ सुप।
ठाउँ राम्रो लाग्यो,
भाइले उहाँ गर्लफ्रेन्डलाई मेसेज गर्दै हुनुहुन्छ छिटो छिटो, हेर्नु त त्यहाँ।
जात्रै बिजी भएर भ्लग मार्फत भनिदिनु होला।
अनि यो उमेरमा बिजी हुनुपर्छ हजुर।
ठाउँ चाहिँ एकदम राम्रो लाग्यो, बेस्ट।
अहिले चाहिँ
भर्खर भ्लगमा बिजी भएर एकछिनपछि रिप्लाई दिन्छ भन्नु
आयो मौसमले पनि साथ दिएको।
ए अँ
भनेर
आजको स्पेसल खाइयो दिनभरिको
रातिको 10 भयो भने हामीलाई टाइम दिएन होइन।
हामी गएको मान्छे फर्केर पनि आइयो। यस्तो
बनाएर खुवाउनु भयो, त्यसको लागि हजुरलाई धन्यवाद
एकचोटि हटिया गएर फेरि फर्केर
यहाँको चाहिँ
छ।
आएको
हो र,
ठाउँ वातावरण राम्रो भएर हामीलाई चाहिँ आकर्षण गऱ्यो, हामी फेरि फर्केर आयौँ यहाँ होइन।
हजुरको हातको चाउचाउ खान सोचेर फेरि फर्केर आइयो।
अँ त्यही त नि, रमाइलो त हुन्छ क्या, जे रमाइलो गर्नुपर्छ एक बारको जिन्दगीमा।
अझै त
यता हजुरहरूलाई केही भन्न छ र?
केही छैन, ठिक छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
ल
मुढा त भेटिएन नि का।
मुरै छैनन् का, मुरा सुरा छँदै छैन, म पनि त्यसै मुरा खोज्नु।
पर्दैन क्या। अझै 2-4 मिनटको बनाउनु अलि धेरै हुन्छ।
के अन्त नि यहाँ दुःख पाउनु बाबुले भनेर।
होइन होइन एकदम।
अझै तक छ।
अलि एकछिन अझै अन्तर्वार्ता गर्नुहोस् क्या।
अझै भनेको अझ अलि अझै
उता उता ठुलो टाढा हुनुहुन्छ, सुन्नु, उता ठुल्ठुलो मान्छेहरू बस्नु, अझै एकछिन अन्तर्वार्ता ल्याउनु क्या।
हजुर
हिरो त हाम्रो भान्जा हो, भान्जाले हो दिने त हामीले के दिने।
छेकिनु भयो क्या उतातिर त। अझै तक भन्नुभयो के अरे, अझै तक त्यहाँ।
हाम्रो सबैको प्यारो भान्जा यहाँ हुनुहुन्छ।
आज बाहिर कसले लैदिन्छन् कसले लैजान् क्या मुढा त बसेको थिएँ क्या नि।
होइन, नेपालीपन नेपाली मन होइन, सबै कुरा खुसी छ, सबैजना खुसी छ।
हजुर खुसी हुनुपर्छ एक बारको जिन्दगीमा, रमाइलो गर्नुपर्छ होइन।
यस्तो चिसोमा नि तातो चाउचाउ खान पाइयो, त्यहाँ अन्त खुसी त के हो र?
टाउटाउ खाएको
चाउचाउ।
कुखुराको मासु त टाउटाउ खाएको।
कसको हो त्यो टाउटाउ फेरि? ल ल ल
हामी एकदम खुसी छौँ।